प्रकाश सपूत र शम्भु राई बीचको विवाद सल्टिएको छ। गलबन्दी गीतको लय शम्भु राईको पुरानो गीत आउ नाचौँ साथी होबाट चोरिएको भन्दै पछिल्लो समय शम्भु राईले प्रकाश सपूत विरुद्ध कपिराइटको मुद्दा पनि दर्ता गरेका थिए। तर अहिले आएर यी दुई बीच सहमति भएको छ। विभिन्न साङ्गीतिक सङ्घ संस्थाहरूका प्रतिनिधिहरूको रोहबरमा छलफल भई यी दुई बीचको विवाद सल्टिएको हो। आउनुहोस् दर्शकवृन्द, के कस्ता सहमति भए त प्रकाश सपूत र शम्भु राई बीच? लिखितमा हामी गायक सङ्गीतकार शम्भु राई र गायक प्रकाश सपूत बीचमा हालै प्रकाश सपूतद्वारा प्रकाशित लोकदोहोरी गीत गलबन्दीको विषयमा देखा परेको असहमति र सो विषयमा नेपालको साङ्गीतिक बजार र सामाजिक सञ्जालमा आएका विविध कुराहरूलाई सम्बोधन हुने गरी उक्त असहमतिलाई समाधान गर्नका लागि हामी दुवै पक्षले निम्नलिखित बुँदाहरूमा सहमति गरी निम्न बमोजिमका व्यक्तिहरूको रोहबरमा सही छाप गरी लियौँ दियौँ। तपसिल सहमति भएका बुँदाहरू। प्रकाश सपूतको लोकदोहोरी गीत गलबन्दी बोलको गीतको लय र सङ्गीतको नामका सन्दर्भमा छलफल हुँदा शम्भु राईबाट विगतमा प्रकाशित भएको देउसी भैलो गीतमा रहेको आउनाछौँ साथी हो कम्मर कसेर दुई दिनको जिन्दगी बिताउ हाँसेर भन्ने लयसँग प्रकाश सपूतद्वारा प्रकाशित गलबन्दी बोलको गीतको गलबन्दी पछ्यौरी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भन्ने अंशमा लय मिल्न गएको देखिएकोले गलबन्दी बोलको गीतको सङ्गीत सिर्जना शम्भु राई र पुनः सङ्गीत सिर्जना प्रकाश सपूत हुने गरी युट्युबको हकमा प्राविधिक रूपमा मिल्नेसम्म शम्भु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने। 2. गलबन्दी गीतको हालसम्मको तथा अब उपरान्त समेत कुनै पनि माध्यमबाट युट्युब लगायत अन्य डिजिटल माध्यमहरूबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार तथा स्रष्टा उत्पादक प्रस्तुताले पाउने रोयल्टीमा प्रकाश सपूतकै अधिकार रहने र शम्भु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारमा दाबी नगर्ने, साथै अन्य कुनै पनि डिजिटल प्लेटफर्महरूले उक्त गीतको सङ्गीत मिल्न गएको भनी दाबी गरेमा सो समस्यालाई दुवै पक्षले सहजीकरण गर्ने। नम्बर 3, शम्भु राईले यस गलबन्दी बोलको गीतको सन्दर्भमा मिति 2076 3 महिना 5 गतेका दिन नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा तथा अन्य सङ्घ संस्था निकायमा दिनुभएको निवेदनलाई यसै सहमतिका आधारमा फिर्ता लिनका लागि समेत निवेदन दिने। त्यसैगरी अन्तिम बुँदा रहेको छ 4 नम्बर बुँदा। विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा आएका र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु र समाचारहरूलाई यसै सहमतिको विषय समावेश गरी खण्डन हुने तथा सहमतिको जानकारी गराउने गरी प्रेस विज्ञप्ति जारी गर्ने, साथै अबका दिनमा दुवै पक्षले यस विषयमा असहमतिका कुराहरू नगर्ने समेत सहमति गरियो भनेर सहमति गर्दै गायक प्रकाश सपूत र शम्भु राईले उक्त प्रेस विज्ञप्तिमा सिग्नेचर गरेका छन्। साथै अन्य विभिन्न साङ्गीतिक सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि उक्त प्रेस विज्ञप्तिमा हस्ताक्षर गर्नुभएको छ।